इतिहासकै सबैभन्दा ठुलो कलङ्कको टीका लगाउने, आफूले बनाएको संविधान आफै बलात्कार गर्ने बलात्कारी केपी शर्मा ओली नसुध्रिएसम्म नेपालले कहिल्यै पनि न्याय पाउने छैन, निकास पाउने छैन भनेर सामाजिक सञ्जालमा बौलाउने छेपारे चरित्र देखाउने, छेपारोले त एक दुई खेप दिनमा रङ परिवर्तन गर्छ होला, तर 1000 गुणा बढी रङ परिवर्तन गर्ने अनि सामाजिक सञ्जालमा यो हदसम्मको गाली गलोचमा उत्रिने कि एकअर्कालाई बुवासो र भेडासम्म भन्न भ्याउने हाम्रा प्रचण्ड अहिले त्यही केपी शर्मा ओलीसँग मिलेर नयाँ शक्ति गठन गर्न जुटेका छन्। अब यिनीहरूको गर्ने कुरो, सोच्ने कुरो अरू केही पनि छैन, मर्ने कि मार्ने भन्ने स्थितिमा पुगेका छन्। काठमाडौँमा 5 लाखजना अनि हरेक सहर हरेक जिल्लाहरूमा 1-1 लाखजना मान्छे उतारेर जसरी जेनजी आन्दोलनमा एक दिनमा सत्ता पलट भएको थियो त्यसरी नै सत्ता पलट गर्ने भन्ने यिनीहरूको योजना अरे। अब कसले पत्याइदिने? म त भन्छु 5 लाखजना होइन 50 जना मान्छे मात्रै भेला गरेर देखाइदिया हो, तिमीहरूलाई नमस्कार गर्ने म आफै हुन्छु। अर्को कुरा, यिनीहरू जेल पर्दैछन्, सम्पूर्ण जेल पर्दैछन्। हिजोका दिनमा 10 दिन थुनामा बस्ने अनि फेरि न्यायालयले चाहिँ अब हाजिरी जमानीमा छोडिदिने, अर्को नेता पस्ने फेरि छोडिदिने भन्ने यो धेरै भइराखेको थियो। तर बालेन सरकारले केही न केही खिचडी पकाइराखेका छन् र यिनीहरू एकदमै डराइराखेका छन्। अब त्यो खिचडी साँच्चीकै पाएको र यिनीहरू साँच्चीकै जेल जाने स्थितिमा पुगे भने अनि 1-2 दिन, 10 दिन, 15 दिनमा छुट्नेवाला छैनन्, यिनीहरू आजीवनसम्म जानेवाला छन्। त्यो भएर आत्तिएका यिनीहरू अब के गरौँ गर्ने अन्तिम हतियार, राजनीतिक हतियार भनेको सबै वामपन्थीहरू, सबै काङ्ग्रेसीहरू एकजुट भएर हुँदा हुँदा त्यो बिचरा ज्ञानेन्द्र शाहीलाई पनि कुन हड्डी चुसाएको नि, अहिले उसलाई पनि तानेर अनि एकजुट भएर सरकार विरोधी आन्दोलन गर्ने रे। ल जय श्रीराम, तिमीहरूलाई शुभकामना, तर तिमीहरूको साथमा एकजना जनता मलाई ल्याएर देखाइदिया हो, म तिमीहरूको जय जयकार गरिदिन्छु, तर निष्पक्ष जनता।